प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासलाई तीव्रता दिन एमालेको बहुमतको एकल सरकार आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षा विभागद्वारा शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा ओलीले मुलुक बनाउने एक मात्र पार्टी एमाले मात्रै भएकाले देशको विकासका साथै सुशासन कायम गर्न एमालेको बहुमतको सरकार आवश्यक रहेको बताउनु भएको छ। यसअघि एमाले सरकार छोडेको 3 वर्षमा देश निकै ओह्रालो लागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले साना साना स्वार्थ लिएकाहरूले एमाले विरुद्ध भ्रम फिजाएको उल्लेख गर्दै त्यस्तो भ्रममा नपर्न आग्रह गर्नुभयो। एमालेलाई आगामी निर्वाचनमा बहुमत दिन युवाहरूले साथ दिनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वदेशमा व्यवसाय गर्ने युवाहरूलाई सरकारका तर्फबाट आवश्यक सहयोग हुने समेत उल्लेख गर्नुभयो। कार्यक्रममा युवा चिकित्सक, इन्जिनियर लगायतका युवाहरू एमालेमा प्रवेश गरेका थिए भने स्वदेशमै केही गर्न सकिन्छ भन्ने सोचका व्यवसाय सुरु गर्ने युवा व्यवसायीहरूलाई सम्मान समेत गरिएको थियो।
यस देशको अर्थतन्त्र राजनीतिलाई अलिक बिग्रिन नदिने हो भने पनि नेकपा एमाले सरकारमा नभइकन, नेकपा एमालेको सरकारमा नेतृत्व नभइकन हुने रहन्छ। नेकपा एमाले सरकार छोडेपछिका 3 वर्षमा देश यस्तो नराम्रोसँग राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले यस्तो ओह्रालो लाग्यो, सभ्यता संस्कृति त्यसै गरी खस्कियो, सामाजिक मूल्य मान्यता त्यसै गरी भत्किए, हाम्रा सुन्दर परम्पराहरू, हाम्रा पूर्वजहरूले सिर्जना गरेका परम्पराहरू त्यसै गरी भत्किए, हाम्रो भाषिक सांस्कृतिक सभ्यतामाथि प्रहार भयो। अत्यन्तै असभ्य समाज हो कि हाम्रो जस्तो भान पर्ने गरी संस्कृति बिग्रियो, भाषा बिग्रियो, सभ्यता बिग्रियो। यो चलन आदत जस्तो लगायो त्यस्तो हुन्छ। यो देशलाई ओह्रालो लाग्नबाट रोक्ने जोगाउने मात्रै हो भने, अर्थतन्त्र बिग्रिन नदिने, राजनीति बिग्रिन नदिने हो भने पनि एमालेको नेतृत्व चाहिने रहेछ। यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान आफ्ना नीतिका साथ नेकपा एमाले अगाडि बढ्न सक्छ। हामीले यो बुझ्न जरुरी रहेछ। बुझ्न हामीले अलिकति ढिलो गऱ्यौँ र भ्रम फिजाइसके निकै ठुलो समूहमा भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्ने ठुलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटो हिँडिसके केही तत्त्वहरू, केही व्यक्तिहरू। यस्तो अवस्थामा पुगेपछि हामी अलिकति आँखा खोल्दैछ। हामीले मिसन 84 किन भनिराखेका छौँ भन्दा यस देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो भने एमालेको बहुमत चाहिन्छ, बहुमतको एमाले सरकार चाहिन्छ। तब सुशासन र विकासको गतिमा, बाटोमा तीव्र गतिका साथ हामी देशलाई अगाडि बढाउन सक्छौँ। बिग्रन नदिने हो, धेरै तीव्र गतिमा अगाडि बढ्न नसके पनि बिग्रन नदिने, ओह्रालो लाग्न नदिने र अलिकति पोजिटिभतिर फर्काएर बिस्तारै अगाडि बढाउने हो भने एमालेको नेतृत्व चाहिन्छ। एमाले संलग्न छ भने बिग्रिनबाट सम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। बिग्रिने क्रमलाई रोक्नसम्म सक्छ एमाले सहभागी सरकारले। एमाले नेतृत्वको सरकार छ भने अलिकति धीमा गतिमा बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउन सक्छ।